हेलो, नमस्ते सबैलाई। म आज नि किचनबाट छोटो भिडियो लिएर आएको। अब यो व्यस्त सहर, भिडभाडको सहरबाट ताजा श्वास लिनको लागि केही समयलाई म जन्मभूमि जाँदैछु। उता जाँदा चाहिँ अलिकति टिमुरको अचार चाहिँ लानु पर्यो भनेर यहाँ बनाएको। यहाँ बनाएर त खाइ नै रखिन्छ, उता पनि प्याक गरेर अलिकति लानु पर्यो भनेर किचनबाट तपाईहरुलाई यहाँ मेरो अचार चाहिँ यसरी बनाएको छु कि देखाउँछु ल। लगभग बनिसक्यो, तर मैले भन्ने मात्रै हो। खोर्सानी नै पिनिसकेँ, प्याक भइसक्यो। म चाँडै सोलुखुम्बुको लागि निस्कँदैछु काठमाडौँबाट। यो चाहिँ खोर्सानी अस्ति देखाएको थिएँ, ल्याएर धोएर सुकाएर केलाएर यो पिनिसकेँ। अनि यो चाहिँ टिमुरको अचार। यो टिमुरको अचार चाहिँ मैले अघि नै छुट्टा छुट्टै देखाउनु पर्ने थियो, तर अलि हतार हतारमा छु म आजभोलि, एकदमै व्यस्त छु, त्यही भएर यो अन्तिममा मात्रै। यो टिमुर सोलुखुम्बुको टिमुर एकदम बास्नादार छ। यो टिमुर अनि लसुन, हल्का नुन अनि खोर्सानीलाई चाहिँ पिनेर तोरीको तेलले प्योर अर्ग्यानिक गाउँ लोखिमबाट आएको यो तोरीको तेल अलिकति तताएर यहाँ हालेको छु। अझै पनि तेल यहाँ पुगेको छैन, अझै पनि म तेल राख्छु। यसरी चाहिँ बनाएर अब टक्क लाएर डब्बामा प्याक गरेर लान्छु। अब यो त यत्तिकै खोर्सानी मात्रै भइहाल्यो। यो अचार चाहिँ यस्तो बनेको छ। मेरो टेस्ट चाहिँ कतिको छ अब गाउँघरमा लगेपछि चकाएपछि थाहा हुन्छ। हामीले चाहिँ खाइ नै रहन्छौँ। टिम्बुर चाहिँ औषधिको रूपमा पनि काम गर्ने भएकोले प्रत्येक अचारमा, बिहान बेलुकीको अचारमा, दिउँसोको अचारमा पनि हामी चाहिँ टिम्बुर खाइराखेका हुन्छौँ। यस्तो छ। नुन चाहिँ कम्ती मात्रै हालेको छु, तरकारीमै खाइहालिन्छ स्वाद अनुसारको नुन, त्यही भएर। अब अझै पनि तेल हाल्दैछु। यो तेल तताउने डारू चाहिँ नि केवा चाहिँ मेरो ठुलो छोरा जन्मिँदा लिटो पकाउनको लागि किनेको थिएँ कि, अब चाहिँ फाटिसक्यो, तर पनि काम गर्दै नै छ। टक्क थोरै रक्सी तताउनु अनि यसरी नै तेलहरू तताउनु, एउटा अन्डा पकाउनु काम लाग्छ के। यस्तो छ। अब अहिले यहाँ साथीहरू पनि आउनु भएको छ लुक्ने। हेलो छानी मैया, मेरो नातिनी हो। त्यहाँ एक दुई दिन मैले बोकिनँ भने उसले मलाई बिर्सन्छ, त्यस्तो खालको छ। उसलाई चाहिँ हातमा लिएन भने रुन खोज्छ। अघि एकपटक भ्याइसक्यो रोएर। अँ हो,